जय जय श्री राधेश्याम। समस्त पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा, श्रोतृवृन्दहरूमा म यो माघ महिनाको पुण्य पावन श्री स्वस्थानी माताको व्रतकथालाई लिएर उपस्थित भइसकेको छु। आज पौष महिनाको शुक्ल पक्ष पूर्णिमाको दिन, आजबाट माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनसम्म जुन 31 अध्यायमा रहेको श्री स्वस्थानी भगवती माताको कथा हामी श्रवण गर्नेछौँ। आउनुहोस्, पहिले भगवती माताको चन्दन अक्षता पुष्पद्वारा प्रार्थना गरौँ। हातमा लिएर भगवती माता उनै त्रिगुणातीत भगवतीको नित्य निरन्तर ध्यान गर्दै हामी कथामा प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदः क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद् चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी देव्यै नमः। भगवत भक्तवृन्द, हामी स्वस्थानी भगवती माताको कथा श्रवण गर्न गइरहेका छौँ, जसमा कुमारजीले अगस्त्य ऋषिलाई यो दिव्य कथा श्रवण गराउनु भएको छ, स्वस्थानीको कथा श्रवण गराउनु भएको छ र यिनै कथाहरू हामी आज श्रवण गर्दैछौँ। आउनुहोस्, हामी कथामा प्रवेश गरौँ। अथ प्रथमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीका महात्म्यका आधारमा म तिमीलाई सुनाउँछु, एक चित्त भएर सुन। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई तीन देवताको रूपमा प्रकट गर्नुभयो। पहिला ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूपमा। देवतामा रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने अर्थात् नाश गर्ने महेश्वर एउटै परमात्मा हुन्। यसकारण उनै परब्रह्मका इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि, पालन र संहार हुन सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्ड भित्र प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माको परम आयु 100 वर्षलाई कहिन्छ। 100को आधा 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्षका आयुको अवधि पुरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ र नयाँ सृष्टि हुन्छ।
अघिल्लो सृष्टि जुन क्रमले भएको थियो नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय भने धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ उनको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छन्। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यसबेला उनले सृष्टि गर्न आरम्भ गर्दछन्। तिनका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यसबेला महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले पहिले जस्तै रजगुणले युक्त भएका ब्रह्मालाई उत्पन्न गराएर सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएको चराका फुलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति हुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको हो। त्यो अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यो प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्दछन्। अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्दछन् र पञ्चमुखी रुद्र भएर संहारका सम्पूर्ण कार्यहरू गर्दछन्। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्म परमात्माका हजारौं नाउँमध्ये त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ, अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ रहेका छन्। निराकार आकाश पनि सत्व, रज र तम त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाशले बेरिए झैँ भएर आकारवान हुन्छ। एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो गरी विचार गर्दा फेद, माझ र टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो, जो नबुझ्नाले जगत भ्रान्तिमा छ। वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि, स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदाएका अवस्थामा अनेकौं सुख दुःख, आपद विपद, हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् निद्राबाट बिउजिसक्दा ती केही पनि हुँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःखादि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनुपर्दछ। हे अगस्त्य मुनि, तिमी पनि एकाग्र भएर तपस्या गर, अवश्य सिद्धि प्राप्त गर्नेछौ। तन, मन, वचन र कर्मले ज्ञानको साधना गर। हे मुनि, यो सृष्टिको क्रम ब्रह्माण्ड उत्पत्तिको वर्णन मैले तिमीलाई सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन सुनाउनेछु, ध्यानपूर्वक सुन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं ब्रह्माण्ड वर्णनम नाम प्रथम। समस्त भक्तवृन्दहरू, हामीहरूले श्री स्वस्थानी माताको आज पहिलो अध्यायको कथा समापन गरेका छौँ र अब उत्तरार्धमा रहेको भगवती माताको पुष्पाञ्जली पाठ गर्दै आजको कथालाई हामी यहीँ समापन गर्दछौँ। आउनुहोस्, हात जोडेर भगवती माताको ध्यान गरौँ, प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, हामीले आज पौष शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी माताको प्रथम अध्यायको कथाहरू श्रवण गरेका छौँ र हामी नित्य बेलुका 6 बजीको समयमा स्वस्थानी माताको यो दिव्य कथा, स्वस्थानीको कथा हामी श्रवण गर्दै अगाडि बढेर जानेछौँ। हजुरहरूले नित्य श्रवण गर्दै भक्ति भावनाद्वारा भगवती मातासँग प्रार्थना गर्दै अगाडि बढ्नुहुनेछ भन्ने कामना गर्दै आशा राख्दै म हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। जय श्री स्वस्थानी माता।